आदरणीय दर्शकवृन्द नमस्कार। म यहाँलाई नियमित रूपमा अहिले विंशोत्तरी दशाको फलको बारेमा जानकारी दिइरहेको छु। विंशोत्तरी दशा अन्तर्गत आचम भौरा ब्री जम्मा 9वटा ग्रहहरू, यसपछि शनिको दशाको बारेमा बताउँछु म। विंशोत्तरी दशाको जम्मा 9वटा ग्रहको दशा अवधि भनेको 120 वर्ष हुन्छ। त्यसमध्येमा गुरु बृहस्पतिको दशा अवधि 16 वर्ष रहनेछ। गुरु बृहस्पतिलाई एउटा ज्ञान कारक, बुद्धिकारक, शुभ ग्रह जस्तै विवाह, भाग्य, सम्मान, ज्ञान र धर्म ग्रहको रूपमा पनि हेरिन्छ। यस्तो बृहस्पति गुरुको दशा चलेको बेलामा शुभ कार्यहरू पनि गर्न मिल्ने हुन्छ र बृहस्पति गुरुको दशा विंशोत्तरी दशा अन्तर्गत चाहिँ राम्रो फल बताइएको छ। जस्तै राज्यको अधिकार प्राप्त हुनेछ, चित्तवृद्धि हुनेछ, राज्यप्रति उत्तरदायित्व रहनेछ। त्यस्तै गरी हजुरको धर्मपालनामा वृद्धि हुनेछ, आरोग्य रहनेछ, यसका साथै धनधान्यमा पनि वृद्धि हुनेछ भन्ने बताइएको छ। जस्तो बृहस्पति गुरु कुन ग्रहहरूसँग कस्तो अवस्थामा युक्ति भएर बसिएको छ त्यसको आधारले पनि त्यसको चाहिँ कुण्डली हेरिसकेपछि त्यसको आधारमा चाहिँ फलादेश गर्नुपर्ने हुन्छ। खास गरी गुरु बृहस्पति 1, 4, 5, 8, 9, 12 मा शुभ, अग्नि र जल राशिमा शुभ हुन्छ भन्ने पनि गरिन्छ। त्यस्तै गरी केन्द्र 1, 4, 7, 10, त्रिकोण 1, 5, 9 मा शुभ फल प्राप्त हुन्छ। त्यस्तै गरी अरू ग्रह अरू घरहरूमा बृहस्पति गुरु चाहिँ खराब ग्रहहरूसँग अथवा पाप ग्रहहरूसँग बसेर पाप ग्रहकै दृष्टि परेको छ भने चाहिँ यसको असर नराम्रो पनि हुनसक्छ। त्यसकारणले तपाईँको कुण्डलीमा कुन ग्रहहरू कसरी बसेका छन् र तपाईँको विंशोत्तरी दशा अन्तर्गत कुन दशा चलिरहेछ त्यसको आधारले पनि हामीले विस्तृत रूपले व्यक्त गर्न सक्ने अवस्था हुन्छ। यदि गुरु बृहस्पतिलाई शुभ बनाउने, शुभ फल प्राप्त गर्ने छ भने त्यसका विभिन्न उपायहरू पनि छन्। गुरु बृहस्पतिलाई खुसी पार्ने हो भने तपाईँले हरेक बिहिबार नुहाउँदाखेरि पानीमा 2 चम्चा बेसार हालेर नुहाउँदाखेरि पनि गुरु बृहस्पति खुसी हुनुहुन्छ। तपाईँले कपडा पहिरन गर्दाखेरि बिहिबार पहेँलो कपडा अथवा सेतो खाले कपडा प्रयोग गर्नुभयो भने नि गुरु बृहस्पति खुसी हुनुहुन्छ। त्यस्तै गरी तपाईँले कसैलाई अन्याय गरिरहनु भएको छ र त्यो अन्याय गर्न छोडेर त्यसलाई सहयोग गर्न थाल्नुभयो भने पनि गुरु बृहस्पति ग्रह खुसी हुनुहुन्छ। त्यस्तै गरी गुरु बृहस्पतिले तपाईँलाई स्वतन्त्र रूपमा छोड्नुहुन्छ। तपाईँ कुनै व्यक्तिसँग अपेक्षा, कुनै कामको अपेक्षा गर्नु हुँदैन। यदि अपेक्षा गर्नुभयो भने त्यो राम्रो फल प्राप्त हुँदैन र तपाईँले अरूलाई सहयोग गर्न सक्ने अवस्था गर्न सक्नुभयो भने त्यो अवस्थामा गुरु बृहस्पति खुसी हुनुहुन्छ। धेरै अरू उपायहरू पनि छन्। टिकटकमा भिडियो लामो हुने भएको कारणले मैले यहाँलाई विशेष छोटकरीमा महत्त्वपूर्ण जानकारी दिइरहन चाहिरहेको छु र गुरु बृहस्पतिको लग्नदेखि बाह्रौँ भावसँग कुन ग्रहसँग कसरी बसेको छ र त्यसको कस्तो असर हुन्छ भन्ने कुरो चाहिँ यहाँ म विस्तृत रूपमा पछिल्लो भिडियोहरूमा यहाँहरूलाई पस्किँदै जानेछु भन्दै अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।